नमस्ते भने पनि I don't mind है त। ओके एभ्रिवान, ल भन्नु त, हर्मोन्स अफ एन्टेरियर पिट्युटरीको हर्मोन के रहेछ? Hormones of anterior pituitary, anterior पिट्युटरीको हर्मोनको लागि मैले के भनेर पढाएको छु? FLAT flat, PIG pig भन्ने सम्झाएको पढाएको छु नि है त। एफबाट के रहेछ? फोलिकुलर स्टिमुलेटिङ हर्मोन FSH। एलबाट के रहेछ? एलएच। यो दुईटालाई के भन्नुहुन्छ? यो फोलिकुलर स्टिमुलेटिङ हर्मोन र एलएचलाई के भन्ने? यो दुईटालाई, this two are gonadotropin hormone, gonadotropin hormone है त। यो दुईटालाई के भन्ने त? गोनाडोट्रोपिन हर्मोन, एउटा एफएसएच अर्को एलएच, यो दुईटालाई के भन्ने? Gonadotropin hormone. एबाट एसिटिएच, एसिटिएच पनि पढाएको छु। यो केमा काम गर्छ त? एड्रिनल कर्टेक्समा। टीबाट टिएसएच, थाइरोइड स्टिमुलेटिङ हर्मोन। यसले कसरी काम गर्छ? आजबाट हामी योबाट स्टार्ट गर्दैछु। टिएसएच थाइरोइड स्टिमुलेटिङ हर्मोनमा हेर्नु त, this one is cross section of thyroid है त। यो थाइरोइडको क्रस सेक्सन, थाइरोइडको क्रस सेक्सन गर्दा थाइरोइडमा यो सानो सानो फोलिकलहरू हुन्छ। These are the thyroid follicle है त। यो सानो सानो फोलिकल छ, यसलाई के भन्नुहुन्छ? These are the thyroid follicle. यो thyroid follicle, and this thyroid follicle is line by, यो थाइरोइड फोलिकलको लाइनिङ इपिथेलियम के हो त? क्युबोइडल इपिथेलियम। यो मैले पढाएको छु। थाइरोइड फोलिकलमा, यो थाइरोइड फोलिकल हो, यो थाइरोइड फोलिकलमा लाइनिङ इपिथेलियम के रहेछ त? क्युबोइडल इपिथेलियम। र क्युबोइडल इपिथेलियमको लागि मैले के के सम्झाएको थिएँ ल भन्नु त? यो थाइरोइड फोलिकल रहेछ, थाइरोइड फोलिकलमा के हुने रहेछ त? क्युबोइडल इपिथेलियम। थाइरोइड फोलिकलमा क्युबोइडल इपिथेलियमलाई इपी लेखेँ मैले। Cuboidal epithelium, thyroid follicle is line by cuboidal epithelium. Cuboidal इपिथेलियमको लागि दुईटा गर्लफ्रेन्डलाई भेटेर पिसिआर गर्न पर्यो भनेर सम्झाएको हो कि होइन? 2GF PCR. ल भन्नु त, यसको फुल फर्म 2GF, क्युबोइडलको 2GF पिसिआरको full form सम्झिनु भएको छ कि बिर्सिनु भएको छ? एकचोटि डक्टर मिलन भन्ने डिभाइसमा मलाई रिप्लाई गर्नु है त, रिप्लाई गर्नु त। Am I audible? मलाई सुन्नु भएको छ? सुनेको छ कि छैन? 2GF पिसिआरको फुल फर्म भन्नु। क्युबोइडल इपिथेलियम कहाँ कहाँ हुने? एउटा ग्ल्यान्ड, अर्को जर्मिनल इपिथेलियम। ग्ल्यान्ड, अर्को के रहेछ? Germinal epithelium. दुईटा जी सकियो। एउटा यबाट फोलिकल, थाइरोइड फोलिकल आयो नि। फोलिकल भन्ने बित्तिकै ओभेरियन फोलिकल, ओभेरीको फोलिकल र थाइरोइडको फोलिकल, फोलिकलमा ओभेरी र थाइरोइड। अर्को एफबाट फेरस ट्युब्युल। फेरस ट्युब्युल भनेपछि एउटा पिसाब बनाउने, युरिन बनाउने, युरिनी प्लस फेरस, युरिनिफेरस ट्युब्युल र अर्को सिमेन बनाउने टेस्टिसमा हुन्छ सेमिनिफेरस ट्युब्युल। पी र सीबाट के रहेछ? पी र सीबाट प्लेक्सस अफ कोरोइड, पीबाट प्लेक्सस, सीबाट कोरोइड।
प्लेक्सस अफ कोरोइड र आरबाट के रहेछ? रेटिना। आरबाट के रहेछ? रेटिना। के भन्ने सम्झिनुहुन्छ? के भन्ने सम्झिने? 2G of PCR। एउटा जीबाट के हो? ग्ल्यान्ड। अर्को जीबाट के हो? Germinal epithelium. एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, एउटा एफबाट फोलिकल, अर्को एफबाट फेरस ट्युब्युल है त। फेरस ट्युब्युल पनि एउटा युरिनिफेरस ट्युब्युल, अर्को सेमिनिफेरस ट्युब्युल। पी र सीबाट प्लेक्सस अफ कोरोइड, आरबाट के रहेछ? रेटिना। थाइरोइडमा यो के रहेछ? थाइरोइड फोलिकल, यसलाई फोलिकुलर सेल पनि भन्छ। थाइरोइड फोलिकल अथवा फोलिकुलर सेल है त, यसलाई फोलिकुलर सेल। अब यो टिएसएचले कहाँ काम गर्ने हो त? थाइरोइड फोलिकल फोलिकुलर सेलमा। अब यसले के रिलिज गर्छ? T3 and T4। हेर्नु है त, T3 and T4। T3 भनेको ट्राई आयोडो थाइरोक्सिन नभन्नु नि, थाइरो लास्टमा एनआइएनई 9, TEN 10 होइन, थाइरोनिन है त। यो एकदम इम्पोर्टेन्ट छ। T3 भनेको ट्राई आयोडो थाइरोनाइन, थाइरोनिन है त। T4 भनेको 4 भनेपछि टेट्रा आयोडो थाइरोक्सिन है त, टेट्रा आयोडो थाइरोक्सिन। अब हेर्नु त, यो के रहेछ? This one is thyroid follicle है त। थाइरोइड फोलिकलको लाइनिङ एपिथेलियम के रहेछ? क्युबोइडल। थाइरोइड फोलिकलमा हुने सेललाई के भन्ने? Follicular sale. यसले के बनाउने रहेछ? T3 र T4। यो T3 र T4लाई कम्बाइनली भन्दाखेरि कुन हर्मोन भन्छ त? थाइरोक्सिन हर्मोन भन्छ है त। यसलाई कम्बाइनली भन्नलाई के भन्ने त? थाइरोक्सिन हर्मोन है त। T3 भनेको के रहेछ त? ट्राइआयोडोथाइरोनिन, एनआइएनई हो। T4 भनेको के रहेछ? टेट्राआयोडो थाइरोक्सिन। र यसको साइडमा हेर्नु त, यसको साइडमा के छ? यसको साइडमा है त, यसको साइडमा के छ त? These are the, यसको साइडमा पाराफोलिकुलर सेल छ। हेर्नु है त, साइड साइडमा हुने सेलको नाम के रहेछ? These are the parafollicular cell। एउटा थाइरोइड फोलिकलमा फोलिकुलर सेल छ भने अर्को के रहेछ त? पाराफोलिकुलर सेल। पाराफोलिकुलर सेलले के सेक्रेट गर्छ त? पाराफोलिकुलर सेलले क्याल्सिटोनिन है त। पाराफोलिकुलर सेलले के सेक्रेट गर्छ? क्याल्सिटोनिन। क्याल्सिटोनिन भनेको decrease blood calcium level, decrease blood calcium level। ब्लडको क्याल्सियमको level चाहिँ क्याल्सिटोनिनले के गर्छ त? घटाउने रहेछ। टोनिन भनेको घटाउने है त। क्याल्सिटोनिन भनेको क्याल्सियम घटाउने है त। अब यो थाइरोइडमा कति टाइप अफ, मलाई च्याटमा रिप्लाई गर्नु, थाइरोइड ग्ल्यान्डमा कति टाइप अफ सेल हुने रहेछ ल भन्नु त। टिएसएचले कहाँ काम गर्ने? थाइरोइडमा। टिएसएच भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन। टिएसएच भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन। मलाई रिप्लाई गर्नु न। अब हजुरको क्लासमा मेरो खासै धेरै क्लास छैन है। अब यो यति बाँकी क्लासमा हजुरले पनि मलाई मिठो रिप्लाई गर्नु, छाडेर जाँदा सकेसम्म याद आओस् है त। थाइरोइड भनेको टिएसएच, टिएसएच भनेको के रहेछ? Thyroid stimulating hormone. कहाँ काम गर्ने रहेछ त? थाइरोइड स्टिमुलेटिङ हर्मोनले कहाँ काम गर्ने त? थाइरोइड ग्ल्यान्डमा, थाइरोइड ग्ल्यान्डमा काम गर्ने रहेछ। थाइरोइड ग्ल्यान्डको पनि कुन सेलमा त? फोलिकुलर सेल कि पाराफोलिकुलर सेल? हेर्नु है, यसले पाराफोलिकुलर सेलमा यसले काम गर्दैन। यसले काम गर्ने के रहेछ त? फोलिकुलर सेलमा मात्रै काम गर्छ है त। पाराफोलिकुलरमा काम गर्दैन, फोलिकुलरमा काम गर्छ। ल भन्नु त, माइक्रोस्कोपिक स्ट्रक्चर थाइरोइडमा कति टाइप अफ सेल हुने रहेछ? एउटा थाइरोइड फोलिकल अथवा फोलिकुलर सेल, अर्को के रहेछ त? पाराफोलिकुलर सेल। थाइरोइड फोलिकल अथवा फोलिकुलर सेल, अर्को के रहेछ? Parafollicular cell। Thyroid follicle is lined by which epithelium? अर्को क्वेसन सोध्छ है त। Thyroid follicle is lined by कुन इपिथेलियम त? क्युबोइडल इपिथेलियम। क्युबोइडल इपिथेलियमको लागि दिमागमा छापिदिनु त, के भने सम्झिने? क्युबोइडल इपिथेलियमको लागि 2GF PCR है त। 2GF PCR। एउटा जीबाट के रहेछ? ग्ल्यान्ड। अर्को जीबाट के रहेछ? Germinal epithelium. एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, एउटा एफबाट के रहेछ? फोलिकल।
अर्को एफबाट के रहेछ? फेरस ट्युब्युल। फेरस ट्युब्युल पनि कति टाइपको रहेछ त? दुईटा। एउटा के रहेछ? युरिनिफेरस ट्युब्युल, अर्को के रहेछ? सेमिनिफेरस ट्युब्युल। पी र सीबाट के रहेछ? Plexus of choroid. P र सीबाट के रहेछ? प्लेक्सस अफ कोरोइड। र आरबाट के रहेछ त? रेटिना है त, रेटिना। याद गर्नु, थाइरोइड फोलिकल अथवा फोलिकुलर सेलले कुन हर्मोन बनाउँछ भनेर सोध्यो भने के लगाउने त? फोलिकुलर सेलले बनाउने हर्मोनको नाम थाइरोक्सिन है त, थाइरोक्सिन। थाइरोक्सिनमा के के पर्छ भन्नु त? थाइरोक्सिनमा एउटा के पर्छ? T3 पर्छ, अर्को के पर्छ? T4। यसको फुल फर्म पनि सोध्छ नि, T3 र T4 को फुल फर्म। T3 भनेको, टी भनेको ट्राई आयोडो, यो थाइरोक्सिन भएर म्याक्सिममले इन्ट्रान्समा टिक लगाइदिन्छ लास्टमा थाइरोक्सिन। थाइरोक्सिन होइन नि, ट्राई आयोडो 3 तिया 9 थाइरोनिन है त। तर T4मा बल्ल थाइरोक्सिन हो कि टेट्राआयोडो थाइरोक्सिन बन्दाखेरि के बन्छ? धेरै T4 बन्छ 90% केसमा। हेर्नु, थाइरोइडले बनाउँदा T4 बनाउँछ अनि 90% केसमा, अनि T3मा चेन्ज हुने हो, किनकि T4 के हुन्छ त? अनस्टेबल हुन्छ है त। त्यही भएर थाइरोक्सिन चाहिँ T4लाई मात्रै नाम दिएको रिजन त्यही हो। T4ले थाइरोक्सिन पायो किनकि बन्दाखेरि कति पर्सेन्ट त? 90% चाहिँ के भन्छ त? T4। यो अनस्टेबल भएर केमा चेन्ज हुन्छ पछि रगतमा गइसकेपछि T3मा। अर्को सेल के रहेछ? पाराफोलिकुलर सेल। यसले के बनाउने रहेछ? क्याल्सिटोनिन। क्याल्सिटोनिनले के गर्छ? ब्लडको क्याल्सियमको लेभल घटाउने रहेछ है त, ब्लडको क्याल्सियम लेभल घटाउँछ। एकदम इम्पोर्टेन्ट पोइन्ट हो है। अर्को फ्ल्याट सकियो। फ्ल्याटको एफबाट एफएसएच, एलबाट एलएच, एबाट एसिटिएच, टीबाट टिएसएच है त, टिएसएच। अब पिकको पीबाट के रहेछ? प्रोल्याक्टिन। प्रोल्याक्टिन, प्रोल्याक्टिनको काम के हो त? What is the function of prolactin? प्रोल्याक्टिनले चाहिँ मिल्क प्रोडक्सन, मिल्क प्रोडक्सन। प्रोल्याक्टिनले चाहिँ के गर्ने रहेछ? Milk production, milk producing hormone है त। यदि प्रोल्याक्टिन भयो भने कहिल्यै पनि र बढी भयो भने चाहिँ कहिल्यै पनि मिन्स हुँदैन। त्यही भएर प्रेग्नेन्सी, ब्रेस्ट फिडिङ, बच्चालाई मिल्क दुध खुवाएको आमाको कहिले पनि मिन्स हुँदैन, किनकि प्रोल्याक्टिन र मिन्सको रिलेसन चाहिँ अपोजिट छ, उल्टो छ। प्रोल्याक्टिन बढ्यो भने चाहिँ मिन्स हुँदैन है, मिन्स इरेगुलर हुन्छ। यदि प्रोल्याक्टिन बढ्यो, हाई प्रोल्याक्टिन लेभल के के हुन्छ? हाई प्रोल्याक्टिन भयो भने मेलमा के, मेलमा के, फिमेलमा के? मेलमा के हुन्छ? मेलमा दुध आउँछ के भने यो मेलमा, यहाँ हेर्नु त, मेलमा के हुन्छ? Loss of libido, loss of libido. त्यति हावा एन्सर पनि नभन्नु न, लस अफ लिबिडो है त। लिबिडो लस हुन्छ भनेको sexual desireness, loss of erectile dysfunction, erection हुँदैन, इरेक्टाइल डिसफङ्सन, इन्फर्टिलिटीहरू गराउँछ के। फिमेलमा के गराउँछ? अमिनोरिया, मिन्स हुँदैन, अमिनोरिया है त। फिमेलमा के गराए त? अमिनोरिया, अमिनोरिया। अर्को चाहिँ के हुन्छ? अब धेरै मिल्क प्रोडक्सन भयो भने त फिमेलमा चाहिँ ग्ल्याक्टोरिया, ग्ल्याक्टोरिया पनि हुन्छ नि। ग्ल्याक्टोरिया भनेको मिल्क, ग्ल्याक्टो भनेको मिल्क, रिया भनेको बग्ने, डाइरिया जस्तै पानी, डाइरिया भनेको पानी बगो, ग्ल्याक्टोरिया भनेको मिल्क बगो। अर्को इन्फर्टिलिटी, फिमेलमा अर्को के हुन्छ त? Infertility, infertility. Okay, milk producing hormone भन्ने सोध्यो भने के लगाउनुहुन्छ? Milk producing hormone, milk producing hormone भन्ने सोध्यो भने प्रोल्याक्टिन। मेलमा प्रोल्याक्टिन बढी भयो भने याद गर्नु के भन्ने? पेनिस इरेक्सन हुँदैन, loss of libido, erectile dysfunction, erectile dysfunction. फिमेलमा बढी भयो भने के हुन्छ? फिमेलमा बढी भयो भने फिमेलमा बढी भयो भने अमिनोरिया, ग्ल्याक्टोरिया, अमिनोरिया, ग्ल्याक्टोरिया र इन्फर्टिलिटी। अमिनोरिया, ग्ल्याक्टोरिया र इन्फर्टिलिटी। मेलमा म्यामरी ग्ल्यान्ड डेभलप भएको हुँदैन है। नेक्स्टमा जानु, ग्रोथ हर्मोन। अमिनोरिया भनेको मिन्स नहुने, महिनावारी बन्द हुने। अ भनेको एब्सेन्ट, मेनोरिया भनेको महिनावारी। नाम बुझ्यो भने नामैमा मिनिङ छ। अह भनेको एब्सेन्ट, मेनोरिया भनेको महिनावारी। ग्रोथ हर्मोन, ग्रोथ हर्मोनको फङ्सन के हो? फङ्सन, ग्रोथ हर्मोनको फङ्सन के हो? Growth and development. Growth and डेभलपमेन्टको लागि प्रोटिन पनि चाहियो कि चाहिएन? कार्बोहाइड्रेट पनि चाहियो कि चाहिएन? फ्याट पनि चाहियो कि चाहिएन? ग्रोथ एन्ड डेभलपमेन्टको लागि प्रोटिन चाहियो, कार्बोहाइड्रेट चाहियो, फ्याट चाहियो। त्यही भएर यसले तिनवटै काम गर्छ। प्रोटिन सिन्थेसिस, प्रोटिन सिन्थेसिस, एडिपोज टिस्युबाट फ्याट ब्रेकडाउन हुन्छ र फ्याट युज गर्छ। लिपोलाइसिस, लिपोलाइसिस हाम्रो शरीरमा भएको बोसोलाई ब्रेकडाउन गर्छ अनि युज गर्छ फ्याट। अर्को चाहिँ कार्बोहाइड्रेटमा चाहिँ increase blood sugar level, increase blood sugar level, blood sugar level चाहिँ इन्क्रिज हुने रहेछ। र ग्रोथ हर्मोनको काम के रहेछ? फङ्सन अफ ग्रोथ हर्मोन भने सोध्यो भने growth and development, function of growth hormone भने सोध्यो भने ग्रोथ एन्ड डेभलपमेन्ट। र यसले प्रोटिनमा के गर्यो? प्रोटिन सिन्थेसिस, फ्याटमा के गर्यो? लिपोलाइसिस। र अर्को चाहिँ के रहेछ? ब्लड सुगर लेभल बढाउँछ। प्रोटिनमा नि काम गर्न पर्यो, फ्याटमा पनि, कार्बोहाइड्रेटमा पनि। ल भन्नु त, प्रोटिनमा के गर्छ? मलाई च्याटमा रिप्लाई गर। प्रोटिनमा के गर्छ? Can you please tell me? प्रोटिनमा के गर्छ? Protein synthesis. फ्याटमा के गर्छ? हाम्रो शरीरमा भएको फ्याटलाई ब्रेक गरेर युज गर्नु पर्यो नि। फ्याटलाई के गर्ने? Lipolysis. Lipolysis. Blood sugar level के गर्छ? Blood sugar level, blood sugar level increase गराउँछ। यसमा डिसअर्डर भयो भने के के हुन्छ? यसमा डिसअर्डर भयो भने can you please tell? हेर्नु त, ग्रोथ हर्मोन एक्सेस भयो भने के, लो भयो भने के? ग्रोथ हर्मोन एक्सेस भयो भने के, लो भयो भने के? एडल्टमा के भन्ने, चाइल्डमा के भन्ने? हेर्नु है, ग्रोथ हर्मोन एडल्टमा एक्सेस भयो भने के भन्नुहुन्छ? एडल्टमा बढी भयो भने एक्रोमेगाली। एक्रोमेगाली, एक्रोमेगाली भनेको कस्तो हुन्छ? Gorilla like appearance, gorilla appearance. Low भयो भने के हुन्छ एडल्टमा ग्रोथ हर्मोन? यदि एडल्टमा ग्रोथ हर्मोन लो भयो भने के हुन्छ?
Tell me. Growth hormone एडल्टमा लो भयो भने सिमोन्स डिजिज हो। Simmonds disease, Simmonds disease. चाइल्डमा growth hormone बढी भयो भने के भन्ने? जाइगान्टिजम। चाइल्डमा ग्रोथ हर्मोन लो भयो भने ड्वार्फिजम। ड्वार्फिजमको अर्को नाम के भन्छ यसलाई? Dwarfism also called pituitary cretinism, pituitary cretinism, cretinism or midgate, यसलाई मिडगेट पनि भन्छ है त। पिट्युटरी क्रेटिनिजम अर मिडगेट। ल भन्नु त, यो एकदमै इम्पोर्टेन्ट छ। ग्रोथ हर्मोन यदि एडल्टमा हाई भयो भने के भन्ने? एडल्टमा बढी भयो भने, एडल्टमा बढी भयो भने एक्रोमेगाली भन्नु र चाइल्डमा बढी भयो भने जाइगान्टिजम। बढी बढी भयो, एडल्टमा बढी भयो भने एक्रोमेगाली, चाइल्डमा बढी भयो भने जाइगान्टिजम। ग्रोथ हर्मोन ठुलो ठुलो भयो, एडल्ट ठुलो भयो भने एक्रोमेगाली भन्ने, चाइल्ड ठुलो भयो भने जाइन्ट चाइल्ड भन्ने, जाइगान्टिजम। एडल्टमा लो भयो भने सिमेन्ट डिजिज, चाइल्डमा लो भयो भने, एडल्टमा लो भयो भने सिमोन्स डिजिज, चाइल्डमा लो भयो भने चाहिँ dwarfism or pituitary cretinism or midgate. यति सक्नुहुन्छ? यति सक्छ कि सक्दैन? Hormones of posterior pituitary, posterior pituitary के के हो? पोस्टेरियर पिट्युटरीको हर्मोन एउटा अक्सिटोसिन, अक्सिटोसिन। सिमोन्स डिजिज भनेर नाम सम्झिनु त्यति भए पुग्छ, त्योभन्दा बढी चाहिँदैन है। अक्सिटोसिनमा हेर्नु त के के हो अक्सिटोसिनमा? It is milk ejecting hormone. Oxytocin is milk ejecting, oxytocin is milk ejecting hormone. Oxytocin is love hormone, love hormone. Oxytocin is birth hormone, birth hormone. Birth hormone यसले के गर्छ? पाठेघरलाई खुम्च्याउँछ, युटेराइन कन्ट्र्याक्सन गर्छ। युटेरस भनेको युटेराइन कन्ट्र्याक्सन गरेर खुम्चो भने चाहिँ बच्चा फुत्त बाहिर निस्किन्छ। त्यही भएर हजुर पछि गाइनेकोलोजीमा जानुभयो, लेबर रुममा जानुभयो, त्यहाँ एउटा मात्रै साउन्ड निस्किनु सुन्नुहुन्छ, अया आया मरे मरे, अया आया मरे मरे, लाइक this. Labour room यति हुन्छ कि डेलिभरी गराउने रुम यति टिचिङमा त झन् यति भिड हुन्थ्यो, अया आया मरे मरे, अया आया मरे मरे, my God. अनि त्यता एउटा कराइरहेको हुन्छ, ए अक्सिटोसिन they, oxytocin they, oxytocin दिनु। किन अक्सिटोसिन दिने? युटेराइन कन्ट्राक्सन गराउँछ अनि बच्चा निकालिदिन्छ है त। Milk ejecting hormone oxytocin, love hormone oxytocin, birth hormone oxytocin. कसरी बर्थ गराउने त? युटेराइन कन्ट्राक्सन गरेर। अर्को चाहिँ एन्टिडायुरेटिक हर्मोन एडिएच। एन्टिडायुरेटिक हर्मोनले यहाँ हेर्नु त, this one is nephron. नेफ्रनको यो बाउमेन्स क्याप्सुल पढाएको छु नि मैले कि बिर्सिसक्यो? नेफ्रनको यो के हो त? Bowman's capsule. This one is PCT, proximal convoluted tubule. तल झर्नेलाई के भन्नुहुन्छ? Descending loop of Henle. माथि जानेलाई के भन्नुहुन्छ? एसेन्डिङ लुप अफ हेन्ले। तल झर्नेलाई डिसेन्डिङ, माथि जानेलाई ascending. Another one is DCT, This one is DCT. र अर्को पार्ट के भयो त? Collecting duct. अब यो एडिएचले नेफ्रोनको कुन पार्टमा गएर काम गर्छ? एडिएचले हेर्नु है, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। एडिएचले कहाँ काम गर्छ त? एउटा डिसिटीमा, अर्को चाहिँ एडिएचले कलेक्टिङ डक्टमा। यो डिसिटीबाट पानी निकाल्छ, कलेक्टिङ डक्टमा पानी निकाल्छ, यो पानी कहाँ लैजान्छ त? ब्लडमा। भनेपछि पानी ब्लडमा गयो भने युरिनमा के हुन्छ त? Urine concentrated urine, concentrated urine, पानी कम भएको पिसाब लाग्छ। सिम्पल लोजिक हो। एडिएच भनेको के रहेछ? यसको full form anti diuretic hormone, anti diuretic hormone। यसलाई भ्यासोप्रेसिन पनि भन्छ, भ्यासोप्रेसिन। एडिएच भनेको के रहेछ? एन्टी डायुरेटिक हर्मोन अथवा यसलाई के भन्ने त? भ्यासोप्रेसिन। यसले कहाँ काम गर्छ? एउटा कहाँ काम गर्ने रहेछ? डिसिटी, डिस्टल कन्भोल्युटेड ट्युब्युल, अर्को के रहेछ? कलेक्टिङ डक्टमा। यहाँबाट के निकाल्छ? वाटर। वाटर निकालेर कहाँ लैजाने रहेछ? ब्लडमा। हेर्नु त, वाटर निकालेर कहाँ लग्यो त? ब्लडमा। र ब्लडमा गइसकेपछि अब युरिनमा पानीको अमाउन्ट कम हुन्छ, त्यही भएर युरिन के हुन्छ? कन्सन्ट्रेटेड। यदि एडिएचको डिफिसियन्सी भयो भने, एडिएच कम भयो भने वाटर एब्जर्ब गरेर ब्लडमा जाँदैन, सबै पानी युरिनमा जान्छ र युरिन के हुन्छ? डाइल्युट युरिन, पिसाब धेरै लाग्छ, डाइयुरेसिस है त। ल भन्नु त, डिफिसियन्सी अफ एडिएच कज, मलाई रिप्लाई गर्ने, deficiency of ADH, deficiency of ADH, ADH को डिफिसियन्सी भयो भने के हुन्छ? डिफिसियन्सी अफ एडिएच भयो भने डाइल्युट युरिन, युरिन के हुन्छ? डाइल्युट। हाम्रो युरिन के हुन्छ? कन्सन्ट्रेटेड। युरिन के हुन्छ? डाइल्युट, अथवा युरिन धेरै लाग्छ, डाइयुरेसिस, पिसाब धेरै लाग्यो, increase urine output, dilute urine, diuresis। यसको नाम के हो त? डाइल्युट युरिन, डाइयुरेसिस, यो डिजिजको नाम के हो? डायबिटिस इन्सिपिडस, डायबिटिस इन्सिपिडस है त, डायबिटिस इन्सिपिडस। एडिएच डिफिसियन्सी भयो भने युरिन के हुन्छ? डाइल्युट। युरिन के हुन्छ? डाइयुरेसिस, इन्क्रिज आउटपुट, त्यसलाई के भने? Diabetes insipidus. ल भन्नु त, एडिएच बढी भयो भने के हुन्छ युरिन? एडिएच बढी भयो, एडिएच बढी भयो भने के हुन्छ? एकदमै कन्सन्ट्रेटेड युरिन हुन्छ, के का डाइयुरेसिस हुन्छ। के भन्छ यार, कन्सन्ट्रेटेड हुनु पर्यो। एडिएच कम भयो भने पो धेरै पिसाब लाग्ने हो त। एडिएच बढी भयो भने त पानीको सब पिसाबको सबै पानी रगतमा लैदिन्छ, एकदम थोरै पिसाब आउँछ, कन्सन्ट्रेटेड युरिन आउँछ। न्युरोपेप्टाइड भन्ने सोध्यो भने के लगाउनु? न्युरोपेप्टाइड, न्युरोपेप्टाइडमा के के पर्छ त? हेर्नु है, न्युरोपेप्टाइडमा पर्ने हर्मोन एउटा एडिएच, अर्को के रहेछ? Oxytocin. Oxytocin. Hormones of posterior pituitary भन्ने सोध्यो भने के लगाउने? ल ऱ्यापिड फायर राउन्ड हो है। हर्मोन्स अफ पोस्टेरियर पिट्युटरी भन्ने सोध्यो भने, हर्मोन्स अफ पोस्टेरियर पिट्युटरी भन्ने सोध्यो भने के लगाउनुहुन्छ? एडिएच र अक्सिटोसिन। न्युरोपेप्टाइड भनेर सोध्यो भने पनि पोस्टेरियर पिट्युटरीको हर्मोन, पोस्टेरियर पिट्युटरीको हर्मोन हो। यो के हो त? एडिएच र अक्सिटोसिन। एक्चुअली यो एडिएच र अक्सिटोसिन सिन्थेसाइज चाहिँ कहाँ हुने? सिन्थेसाइज अर सेक्रेट भनौँ भने यो चाहिँ न्युरोपेप्टाइड भनेपछि हाइपोथालामसले गराउँछ, हाइपोथालामस है त, हाइपोथालामस, हाइपोथालामसले गराउँछ भनेर पढाएको होइन। तर स्टोर एन्ड रिलिज फ्रम भन्ने सोध्यो भने के लगाउनु? Store and release, Posterior pituitary. हेर्नु है त, एडिएच र oxytocin is synthesize and secreted from the ADH and oxytocin synthesize and secreted from the posterior pituitary बनाउने, सरी हाइपोथ्यालामस बनाउने काम केले गर्यो त? हाइपोथ्यालामस। तर स्टोर एन्ड रिलिज फ्रम भन्ने सोध्यो भने पोस्टेरियर पिट्युटरी। अब हेर्नु त, मिल्क इजेक्टिङ हर्मोन भने सोध्यो भने के लगाऊ? रिप्लाई गर्दै जानु। Milk ejecting hormone oxytocin. Birth hormone भने सोध्यो भने के लगाउने? Birth hormone oxytocin. Love hormone भने सोध्यो भने अक्सिटोसिन। र अक्सिटोसिनले युटेरसमा के गर्छ? युटेरस चाहिँ contraction, uterine contraction. ADH acts on भन्ने सोध्छ। एडिएच कहाँ काम गर्छ? डिसिटी र कलेक्टिङ डक्ट। नेफ्रनको डिसिटी र कलेक्टिङ डक्ट दुईटा मध्ये चुज गर्न पर्यो भने के चुज गर्नुहुन्छ? Action of ADH DCT choose गर्ने। दुईटा मध्ये चुज गर्न पर्यो भने डिसिटी। यसको फङ्सन अफ एडिएच भनेर सोध्यो भने यो डिसिटी र कलेक्टिङ डक्टबाट पानी निकाल्छ, पानी एब्जर्ब गरेर कहाँ लाने रहेछ? पानी एब्जर्ब गरेर ब्लडमा। अब यहाँबाट यसको डिफिसियन्सी भयो भने के हुन्छ? एडिएच लो भयो भने पानी एब्जर्ब भएर रगतमा जाँदैन र पानी सबै कहाँ जान्छ? पिसाबमा। पिसाब के हुन्छ? डाइल्युट युरिन। र पिसाब के लाग्छ धेरै, त्यसलाई के भन्नुहुन्छ? धेरै पिसाब लाग्ने, इन्क्रिज युरिन आउटपुटलाई के भन्नुहुन्छ? डाइयुरेसिस। र यो कुन डिजिजमा हुन्छ? डायबिटिस इन्सिपिडसमा। यो रोगको नाम डायबिटिस इन्सिपिडस। डायबिटिस इन्सिपिडसमा एडिएच के हुने रहेछ? एडिएच लो। डायबिटिस इन्सिपिडसमा एडिएच लो हुन्छ, यसबाट वाटर एब्जर्प्सन हुँदैन, सबै पानी पिसाबमा जान्छ। त्यही भएर डाइल्युट युरिन डाइयुरेसिस चाहिँ डायबिटिस इन्सिपिडसमा हुन्छ। Is that clear? Tell me. यति क्लियर छ कि छैन? राम्रोसँग भन्नु, नडाटिकन। बुझ्या छ? केही छ मलाई कमेन्ट गर्नुपर्ने, मैले अब इम्प्रुभ गर्नुपर्ने? जाँदा जाँदै मलाई सजेस्ट गर्नु, म आफू पनि राम्रो बनाऊँ हजुरको सजेसनले। And the one is thyroid gland. Thyroid gland हेर्नु त, कहाँ हुन्छ थाइरोइड ग्ल्यान्डको location? Location of thyroid gland भनेर सोध्यो भने के लगाउनु? घाँटीमा हुन्छ कि छातीमा? घाँटीको अगाडिपट्टि हुन्छ। घाँटीमा कुन भर्टिबेरा हुन्छ भन्नु त? घाँटीको रिजनलाई के भन्ने भनेर पढाएको थिएँ। अहिलेसम्म त यस्ता कन्सेप्ट त सब पढाइसकेको छु मैले। थाइरोइड ग्ल्यान्ड चाहिँ सर्भाइकल। यहाँ हेर्नु त, this one is thyroid gland. यहाँ हेर्नु न, यसरी देखाएको छ, देख्नु भएको छ? This one is thyroid gland. यो थाइरोइड ठ्याक्कै घाँटीको तल छ। थाइरोइड भन्दा तल चाहिँ यो थाइमस हो। त्यो तलको यो ग्ल्यान्ड छ नि, यो चाहिँ थाइमस हो, थाइमस। यो थाइरोइड ग्ल्यान्डलाई हेर्नुहुन्छ भने हेर्नु त, ठ्याक्कै यो पुतलीको बटरफ्लाईको एउटा पखेटा हो, यस्तो सेप हुन्छ। के भयो यार? यो एउटा लोब हो, यो अर्को लोब, यो थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड भनेको याद गर्नु, this one is largest endocrine gland, largest endocrine gland.
लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनौँ भने चाहिँ थाइरोइड हो, तर लार्जेस्ट ग्ल्यान्ड मात्रै सोध्यो भने don't be confuse. Largest gland भन्यो भने के रहेछ? लिभर। लार्जेस्ट ग्ल्यान्ड भनौँ भने चाहिँ लिभर। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड के हो? थाइरोइड। भाइ ल्यारिङ्समा भएको थाइरोइड कार्टिलेजमा नै थाइरोइड ग्ल्यान्ड अट्याच भएको हुन्छ। Largest endocrine gland, largest gland भनौँ भने के रहेछ त? लार्जेस्ट ग्ल्यान्ड भनौँ भने चाहिँ के हो त? लिभर। लार्जेस्ट इन्डोक्राइन चाहिँ के रहेछ त? थाइरोइड। कतिवटा लोब छ हेर्नु त, यो बाइलोब, बाइलोब दुईटा लोब छ। यो दुईटा कनेक्सन गर्ने ठाउँ छ नि, connected by isthmus, connected by isthmus. दुईटा लोबलाई केले कनेक्ट गर्ने रहेछ? इस्थमसले कनेक्ट गर्ने रहेछ, कनेक्टेड बाई इस्थमस। र कस्तो सेप रहेछ? Butterfly shape, butterfly shape or S shape पनि भन्छ। Butterfly shape or S shape, S जस्तो के हाम्रो लेटर कस्तो छ? एच जस्तो छ नि, बटरफ्लाई सेप अथवा एस सेप ग्ल्यान्ड पनि भन्छ है त। यो कतिवटा लोब रहेछ हेर्नु त, कतिवटा लोब छ? दुईटा। दुईटा लोब भएर यसलाई के भन्ने? बाइलोब। केले कनेक्ट गरेको छ? Connected by isthmus. कस्तो सेप हुने रहेछ? बटरफ्लाई सेप अथवा के रहेछ त? S shape. Largest endocrine gland भनौँ भने थाइरोइड, लार्जेस्ट ग्ल्यान्ड भन्ने सोध्यो भने के रहेछ त? लिभर। लार्जेस्ट ग्ल्यान्ड भन्ने सोध्यो भने लिभर। यसको एक्सटेन्सन हेर्नु त, एक्सटेन्सन कति हो त? एक्सटेन्सन यो ठ्याक्क C5 देखि T1 सम्म है त। एक्सटेन्सन चाहिँ सर्भाइकल, फिफ्थ सर्भाइकल भर्टिब्रादेखि T1 सम्म, यो बुझ्नुपर्छ। C5 भनेको fifth cervical to first thoracic है त, fifth cervical to first thoracic. यो के रहेछ? Okay, now tell, largest endocrine gland भनेर सोध्यो भने के लगाउनुहुन्छ? ऱ्यापिड फायरमा रिप्लाई गर्नु। Largest endocrine gland is thyroid. Largest endocrine gland भन्ने सोध्यो भने थाइरोइड। लार्जेस्ट ग्ल्यान्ड मात्रै भन्ने सोध्यो भने, लार्जेस्ट ग्ल्यान्ड मात्रै भन्ने सोध्यो भने लिभर। लोब अफ थाइरोइड कतिवटा लोब रहेछ? दुईटा, बाइलोब। केलाई कनेक्ट गर्ने दुईटा लोबलाई? कनेक्टेड बाई इस्थमस है त। केले कनेक्ट गर्ने रहेछ? इस्थमसले कनेक्ट गर्ने रहेछ। एक्सटेन्सन के रहेछ? C5 to T1 है त, C5 to T1। Another one is pace setter of endocrine system भन्ने सोध्यो भने के लगाउनु? Pace setter of endocrine, pace setter of endocrine system भन्ने सोध्यो भने के लगाउनुहुन्छ? Pace setter of endocrine system, thyroid gland, thyroid gland है त। Pace setter of endocrine system चाहिँ के रहेछ? Thyroid gland. नेक्स्टमा हेर्नु, अब यो क्रस सेक्सन मैले पढाइसकेको छु। यो स्ट्रक्चर के हो? थाइरोइड फोलिकल, थाइरोइड ग्ल्यान्डको क्रस सेक्सन। यहाँ सानो सानो फोलिकलहरू छ, यो पढाएको छु मैले। यो फोलिकल, फोलिकलमा लाइनिङ इपिथेलियम के हुने रहेछ? यो फोलिकलमा लाइनिङ इपिथेलियम, टेल मी, फोलिकलमा lining epithelium, follicle is line by cuboidal epithelium, पढाइसके नि। यो चाहिँ क्युबोइडल इपिथेलियम थाइरोइड फोलिकल हो। यो के रहेछ? This one is thyroid follicle, thyroid follicle or follicular cell, follicular cell, thyroid follicle or follicular cell. यसले के बनाउने त? थाइरोक्सिन। थाइरोक्सिन भनेपछि के के पर्यो थाइरोक्सिनमा? एउटा के पर्यो? T3, अर्को के पर्यो? T4। T3 र T4 मा T3 को नाम के हो भन्नु त? Name of T3, triiodothyronine. T4 भनेको के रहेछ? T4 भनेको tetra iodo thyroxine, triiodothyronine, tetra iodo thyroxine. यो दुईटा मध्ये कुन चाहिँ अनस्टेबल हो? T4 unstable, unstable and converted into T3 मा। T4 unstable छ, त्यही भएर यो केमा कन्भर्ट हुन्छ त? कन्भर्टेड इन्टु the T3 है त। अब यो बन्दाखेरि कसरी बन्छ T3 र T4? हेर्नु है त, यहाँ इम्युनोग्लोबुलिन छ, यहाँ एउटा यहाँ भित्र कोलोइड हो है त, यहाँ स्टोर हुन्छ है। यहाँ के हुन्छ? फर्स्टमा थाइरोग्लोबुलिन, थाइरोग्लोबुलिन भनेको थाइरोग्लोबुलिन भनेको प्रोटिन हो। यो प्रोटिन चाहिँ केबाट बन्छ त? Form by amino acid. Amino acid कुन चाहिँ अमिनो एसिड हो कसैले भन्न सक्छ? कुन चाहिँ amino acid? Amino acid tyrosine. भन्नु भएको छ टाइरोसिन भनेर, अमिनो एसिड टाइरोसिन, टाइरोसिन। अब यो अमिनो एसिड टाइरोसिनबाट के भन्नु? थाइरोग्लोबुलिन। थाइरोग्लोबुलिन र अर्को चाहिँ आयोडिन मिलेर के बन्ने हो त? थाइरोक्सिन बन्ने हो, थाइरोक्सिन बन्ने हो। यहाँ हेर्नु है त, ल भन्नु त, यो थाइरोक्सिन भनेको के रहेछ? T3 र T4। Thyroxine भनेको एउटा के रहेछ? T3, अर्को के रहेछ? T4। T4 के रहेछ? अनि बन्दाखेरि कति पर्सेन्ट हुन्छ T4? 90% चाहिँ T4 production हुन्छ। 90% प्रोडक्सन के रहेछ त? T4 र 90% प्रोडक्सन T4 हुन्छ र यो पछि केमा चेन्ज हुन्छ त? T3 मा, T3 मा। त्यही भएर आयोडिन हेर्नु त हाम्रो शरीरमा, त्यही भएर सबै iodine, greatest concentration of iodine, greatest concentration of iodine present in thyroid gland. Greatest concentration of iodine present in the thyroid gland. र यो थाइरोइड ग्ल्यान्ड यस्तो ग्ल्यान्ड हो कि यसले सेक्रेसन यहाँ कोलोइड हो नि, यो कोलोइड यहाँ यो बिचको स्पेसमा जम्मा गरेर राख्छ कि अरूले चाहिँ सिधै रगतमा फाल्छ थाइरोइड ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्ड। तर थाइरोइड ग्ल्यान्ड चाहिँ एउटा यस्तो ग्ल्यान्ड हो कि that is the thyroid gland is the endocrine gland that store its secretion है त। Endocrine gland store only, यो चाहिँ वानली इन्डोक्राइन ग्ल्यान्ड, एउटा मात्रै only endocrine gland store its secretion है। यसको सेक्रेसन यो ठाउँमा स्टोर गरेर राख्छ। ल भन्नु त, अब मलाई एकचोटि रिप्लाई गर्नु है। थाइरोक्सिन, थाइरोइड फोलिकलले कुन हर्मोन बनाउने रहेछ? थाइरोइड फोलिकल, मलाई रिप्लाई गर्दै जानु त। थाइरोइड फोलिकल र फोलिकुलर सेलले कुन हर्मोन बनाउने? थाइरोक्सिन। थाइरोक्सिन भनेको के रहेछ? T3 र T4 हो कि होइन? थाइरोक्सिन भनेको के रहेछ? T3 र T4। T3 को नाम के रहेछ? ट्राइआयोडोथाइरोनिन। T4 को नाम के रहेछ? T4 को नाम टेट्राआयोडो थाइरोक्सिन, टेट्राआयोडो थाइरोक्सिन। यो मध्ये कुन चाहिँ स्टेबल, कुन चाहिँ अनस्टेबल हो? ल भन्नु त, कुन चाहिँ स्टेबल, कुन चाहिँ अनस्टेबल? T4 is unstable र केमा कन्भर्ट हुन्छ? T3 रगतमा गएपछि पेरिफेरल कन्भर्जन भन्छ। This T4 change into the T3 मा चेन्ज हुने रहेछ। T4 change into the T3। यो थाइरोक्सिन के केबाट बन्छ? दुईटा कुरा भन्नु। थाइरोक्सिन के केबाट बन्छ? एउटा थाइरोक्सिन बनाउनको लागि प्रोटिन थाइरोग्लोबुलिन, अमाइन हर्मोन हो नि, त्यही भएर अमिनो एसिड के चाहियो? थाइरोग्लोबुलिन केबाट बन्छ? Amino acid tyrosine. थाइरोग्लोबुलिन र के मिल्छ? आयोडिन। थाइरोग्लोबुलिन र आयोडिन मिलेर एउटा थाइरोग्लोबुलिन, अर्को के बन्यो? आयोडिन। यो मिलेर के बन्यो? थाइरोक्सिन। र थाइरोग्लोबुलिन केबाट बन्ने रहेछ? Amino acid tyrosine. Greatest concentration of iodine present in भने सोध्यो भने, greatest concentration of iodine present in भने सोध्यो भने के लगाऊ? Greatest concentration of iodine present in thyroid. Thyroid is the only one endocrine gland that store its secretion. है त, सेक्रेसन त स्टोर गर्ने एउटा मात्रै endocrine gland. Is that clear? Tell me. यति क्लियर छ कि छैन भन्नु त? बुझ्नु भएको छ? Metamorphosis of frog, metamorphosis of tadpole of frog is due to option number A, pituitary gland, option number B, pineal gland, option number D, none. Thyroid gland कुन हर्मोनले? Metamorphosis, thyroxine. If it added to the pons के हुन्छ? ट्याडपोल भएकोमा आयोडिन, त्यो कुवामा आयोडिन थपिदिनु भयो भने के हुन्छ? Hastens metamorphosis. Hastens metamorphosis. Hastens भनेको फास्ट, मेटामर्फोसिस छिटो हुन्छ, फास्ट हुन्छ। मेटामर्फोसिस भनेको के हो त? ट्याडपोल एडल्ट फ्रगमा चेन्ज हुने process. Tadpole change into the adult frog, adult frog. नेक्स्टमा जानु। If thyroid gland is removed from the tadpole of frog, remove from the tadpole, remove from tadpole of frog, tadpole of frog के हुन्छ? ट्याडपोल कहिल्यै पनि एडल्ट फ्रगमा चेन्ज हुँदैन। Tadpole remains tadpole throughout the life. Thyroid ग्ल्यान्डले adult बनाउने हो नि। Tadpole remains tadpole out the life. एउटा function basal metabolic rate, metabolic rate, this one is BMR. हेर्नु है त, बिचको याम basal metabolic rate. Basal metabolic rate भनेको हजुरको हार्ट रेट यसले कन्ट्रोल गर्ने हो, रेस्पिरेटरी रेट थाइरोइडले कन्ट्रोल गर्ने हो, हजुरको weight gain weight loss, weight gain weight loss, weight loss सबै यसले कन्ट्रोल गर्ने, वेट गेन वेट लस सबै basal. Okay, basal metabolic rate is control by भने सोध्यो भने के लगाउनु? बिचको याम। Basal metabolic rate is control by, basal metabolic rate is control by भने सोध्यो भने थाइरोइड कहाँ मेडुला भन्छ, थाइरोइडले हो। Basal metabolic rate is control by thyroid, metamorphosis is control by thyroid है त। Metamorphosis is control by thyroid, basal metabolic rate is control by the thyroid. Thyroid metamorphosis भनेको ट्याडपोल एडल्टमा चेन्ज हुने, त्यही भएर आयोडिन थप्यो भने थाइरोक्सिन बढ्छ, थाइरोइडको सेक्रेसन बढ्छ, मेटामर्फोसिस फास्ट हुन्छ। यदि आयोडिन थाइरोइड ग्ल्यान्डै हटाइदियो भने के हुन्छ? ट्याडपोल कहिल्यै पनि मेटामर्फोसिस हुँदैन, ट्याडपोल चाहिँ लाइफभरि ट्याडपोलै भएर बस्छ। Is that clear? Tell. यहाँ हेर्नु त, सेकेन्डवाला फिगर छ नि, के हो यो सेकेन्डवाला फिगर घाँटीमा? यहाँ हेर्नु त, यो सेकेन्डवाला फिगर घाँटीको के हो? यो थाइरोइड ग्ल्यान्ड इन्लार्ज भएको गोइटर। थाइरोइड सेक्रेसन कम भयो भने, लो थाइरोइड भयो भने त्यसलाई के भन्ने? लो थाइरोइड भयो भने हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजमले कुन कुन रोग लाग्छ भन्दा एकजना मेरो भाइ थियो, जीसी भाइ भन्ने। जीसी, जीसी भनेको के भन्छ? छेत्री हो नि, घरती छेत्री भन्छ जीसी। दोस्रो छोरा हो त माइलो, जति बेला नि हे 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 गरेर हाँसेको हाँसै गर्थ्यो। जीसी माइलो हाँसो भने सम्झो भने जीबाट गोइटर मात्रै सोध्या छ भने, गोइटर मात्रै सोध्या छ भने थाइरोइड लो भएर हुने डिजिज हो। सीबाट क्रिटिनिजम, क्रिटिनिजम पनि थाइरोइड लो भयो भने, तर क्रिटिनिजम चाहिँ इन चाइल्ड, चाइल्डमा मात्रै हुन्छ। यम माइलोको यमवाईबाट मिक्जो इडेमा, मिक्जो इडेमा भनेको चाइल्डमा होइन कि एडल्टमा मात्रै हुन्छ, इन एडल्ट। र हाँसो भनेको हासिमोटोज डिजिज हो, हासिमोटोज डिजिज, मोटोज डिजिज। हासिमोटोज डिजिजले हाम्रो शरीरले के सोध्छ भन्दा यो थाइरोइड ग्ल्यान्ड हो नि, यो थाइरोइड ग्ल्यान्ड त ए यो त ब्याक्टेरिया हो, कीटाणु हो भन्ने सोध्छ, अथवा कुनै कुरा अरू नै कुरा हो, चोर हो भन्ने सोध्छ र यसलाई हाम्रै शरीरले विनाश गरिदिन्छ। आफ्नो शरीरको पार्ट आफैले डिस्ट्रोय गरो इम्युन एक्टिभेट गरेर, that is auto immune disease. Auto immune disease भनेको थाइरोइड हो, तर यसले अरू नै कुरा सोध्छ है त, अरू नै कुरा सोध्छ र अनि मार्न सुरु गर्छ। त्यही भएर अटो इम्युन डिजिज, त्यही भएर यसलाई सुसाइड अफ थाइरोइड पनि भन्छ, सुसाइड अफ थाइरोइड। ल भन्नु त, हाइपोथाइरोइडिजममा के हुने रहेछ? हाइपोथाइरोइडिजममा जिसी माइलो आँसो, एकचोटि सम्झिनु है। जीबाट के रहेछ? गोइटर, गोइटरले हाइपोथाइरोइडिजम। सीबाट के रहेछ? क्रिटिनिजम इन चाइल्ड। एमवाईबाट के रहेछ? मिक्जोइडेमा इन एडल्ट। अर्को के रहेछ? हासिमोटोजमा पनि हाइपोथाइरोइडिजम हुन्छ। यो भनेको के हो त? अटो इम्युन डिजिज, आफ्नो थाइरोइड आफैले डिस्ट्रोय गर्छ, सुसाइड गर्छ, suicide of thyroid. Thank you, thank you everyone. आजलाई यति नै। ल स्लाइड स्क्रिनसट गर्ने भए गर्नु। स्लाइड नम्बर 1 आजको, छिटो गर्नु है, छिटो, मलाई ढिला भइसक्यो हस्पिटल जानु। स्लाइड नम्बर 1 डन भयो। स्लाइड नम्बर 2 भयो। स्लाइड नम्बर 3 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 5 स्क्रिनसट गर्नु छिटो। स्लाइड नम्बर 6 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 7 स्क्रिनसट गर्नु। Thank you.